विक्रम सम्वत 2038 जेठ 24। बिर्सन नसकिने र सुन्दा पनि मनै थरथराउने त्यो हत्याकाण्ड जसले प्रष्टै बताउँछ कि नेपालमा जस्तोसुकै हत्या, बलात्कार र अन्याय गरे पनि पावर हुने मान्छे त्यो अपराधबाट उम्किन धेरै गाह्रो पर्दैन। त्यति बेला एकजना होइन, चार चारजना निर्दोषले ज्यान गुमाउनु पर्यो। देशको प्रधानमन्त्री सूर्यबहादुर थापा र राजा वीरेन्द्र शाह थिए। आजको दिनमा यो घटना घटेको ठ्याक्कै 44 वर्ष 5 महिना र 17 दिन भइसक्यो। न त अहिलेसम्म दोषी पत्ता लाग्यो, न त निर्दोषले न्याय पायो। त्यो समयमा के के भएको थियो त? नेपालको सबैभन्दा डरलाग्दो र अन्यायले भरेको त्यो हत्याकाण्डलाई क्रमशः बुझौँ आजको इटिन स्टोरीमा। यो घटना भएको समयमा नेपालमा एउटा पत्रिका आउँथ्यो, राजमती भनेर। उक्त पत्रिकामा एउटा प्रतिभा परिचय भन्ने स्तम्भ हुन्थ्यो। एक दिन नमिता र सुनिताको तस्बिर प्रतिभाशाली छात्र भनेर उक्त स्तम्भमा छापियो। सायद त्यही स्तम्भ ती चारजना निर्दोष मारिनुको कारण बन्न पुग्यो। जेठ 18 गते बिहान 7 बजे निरा, नमिता, सुनिता, उनीहरूको ठुलो बुबाको छोरा दाजु बल्लभ भण्डारी, उनकी श्रीमती विजया, बहिनी शारदा र सानो छोरा विनय पोखराका लागि निस्कन्छन्। दाजु बल्लभले ख्याल राख्ने शर्तमा नै नमिता सुनितालाई पोखरा जाने अनुमति दिइएको थियो। नमिता सुनिता पहिलोपल्ट पोखरा जाँदै थिइन् भने निरा पहिले पनि दुई चार पटक पोखरा घुमिसकेका थिइन्। 2:30 बजेतिर उनीहरू पोखरा पुग्छन्। त्यहाँबाट लोकल बस चढेर बगाले टोलतर्फ लाग्छन्। बगाले टोलमा बल्लभ भण्डारीको एउटा डेरा थियो। उनीहरू उक्त डेरामा पुग्छन् र निरा साँझ परेपछि आफ्नो काकाको घरतर्फ लाग्छिन्। भोलिपल्ट बिहानै बाटो पानी पर्न थाल्छ। पानी परे पनि निरा ट्याक्सी मार्फत बगाले टोल नमिता सुनिता बसेको ठाउँमा आइपुग्छिन् र नमिता सुनितालाई लिएर आफ्नो काकाको घरतिर लाग्छिन्। केही बेर त्यहाँ बस्छन् र उनीहरू फिल्म हेर्ने भनेर पूर्णिमा सिनेमा हलतर्फ लाग्छन् र फिल्म हेरिसकेपछि उनीहरू आफ्नो आफ्नो वासस्थानतिर लाग्छन्। भोलिपल्ट बिहानै उनीहरू फेवाताल घुम्न जान्छन् र केही छिनपछि पानी पर्न थाल्छ अनि घर फर्कन्छन्। त्यसैगरी अर्को दिन उनीहरू बगर घुम्छन् र फर्कन्छन्। 22 गते भने उनीहरू पेन्सन क्याम्पस स्थित निराकी सानी आमा कहाँ जान्छन् र खाना खान्छन्। त्यति बेला उनीहरूले सानी आमालाई अबको 2-3 दिनभित्र काठमाडौँ फर्कन्छौँ भनेर भनेका थिए। बल्लभको डेरा सानो भएको कारणले नमिता सुनिता निराकी सानी आमाको डेरामा सरे। भोलिपल्ट अर्थात् 23 गते नमिता र सुनिता चिठी लेख्न बस्छन्। अब त्यो पत्रमा के लेखेको थियो हेरौँ है त। 23 जेठ 2038, पोखरा। आदरणीय बाबा तथा दिदीमा प्रणाम। प्रदीप दाजुको पत्र आएको छ कि छैन? हामी अब 2-4 दिनमा फर्की पनि हाल्छौँ, तर पनि रहरले यो पत्र लेख्दैछु। सबै कुरा नमिताको पत्रबाट ज्ञात हुने भएकाले यो पत्र यही समाप्त गर्दछु। निराको तर्फबाट मुमा बुबामा प्रणाम सुनाइदिनुहोला। उही सुनिता रहरले लेखिएको भनेकी थिइन्, तर त्यही पत्र उनीहरूको अन्तिम पत्र बन्न पुग्यो। भोलिपल्ट जेठ 24 बिहान सबेरै बेगनास ताल घुम्न भनेर निस्किए। 2-3 दिनमा फर्किने भनिएका छोरीहरू सधैँका लागि मेटिए। उनीहरू त्यो दिन फर्कदैनन् र अर्को दिन पनि उनीहरूको अवस्थाबारे सबैजना अज्ञात थिए। सबैले सोध्छन् उनीहरू बल्लभ कहाँ छन् भनेर। 2-3 दिनसम्मै नफर्केपछि निराकी हजुरआमा बल्लभ कहाँ उनीहरू भएको नभएको हेर्न जान्छन्। तर त्यहाँ पुगेपछि सबैको होस उड्ने रहस्य खुल्छ। बल्लभ कहाँ उनीहरू नभएको त 3-4 दिन भइसकेको थियो। 22 गतेबाट नै उनीहरू बल्लभ कहाँ थिएनन्। 22 गतेबाट बल्लभको डेरा सानो भएको कारणले उनीहरू सबै निराकी सानियामा कहाँ बस्दै आएका थिए। उनीहरूको लागि पोखरा नौलो ठाउँ हो, त्यही भएर कतै हराएको हुनुपर्छ भनेर सबैजना उनीहरूको खोजीतर्फ लाग्छ। उनीहरूको फोटो देखाएर उनीहरूलाई कतै देख्नु भएको छ भनेर 26 गते दिनभर सोधपुछ गर्छन्, तर त्यो दिन केही पत्तो पाउँदैनन्। छोरीहरू हराएको 2 दिनसम्मै पनि बुवा माधवराज भण्डारीलाई उक्त घटनाबारे केही पत्तो थिएन। तेस्रो दिनमा उनलाई छोरीहरू काठमाडौँ फर्केको हो भनेर सोध्छन्, तर छोरीहरू काठमाडौँ पनि फर्केका रहेनछ। माधवराजले त्यो दिन पुलिस रिपोर्ट गर्न पनि अस्वीकार गर्छन्। माधवराज पनि त्यति बेलाको चल्दो बल्दो व्यक्ति थिए। उनले सो घटनाको बारेमा सिधै त्यति बेलाका गृहमन्त्रीलाई गएर सुनाउँछन्, तर त्यो बेला उनले गृहमन्त्रीको खासै राम्रो साथ पाउँदैन। उनले गृहमन्त्रीले तपाईँ पोखरा गइहाल्नुहोस् भनेर मात्र भन्छन्। सायद त्यति बेला जुनसुकै पदमा भए पनि राजाको शासन भएको कारणले सबैजनामा डरको माहौल हुन्थ्यो होला। माधवराज पोखरा पुग्ने बित्तिकै सेती नदीको किनारमा एउटा लास भेटेको खबर पाउँछन् र उक्त लास आफ्नी कान्छी छोरी नमिताको रहेको थाहा पाउँछन्। लास हेर्नै नसकिने अवस्थामा थियो।
लास हेर्दा बलात्कार गरेर मारिएको प्रष्टै देखिन्थ्यो। त्यो दिन डाक्टर कुमार शमशेर राणाले पोस्टमार्टम गर्न मान्दैनन्। पोस्टमार्टम भोलिपल्ट हुन्छ र पोस्टमार्टमको नतिजामा पानीमा डुबेर सास फेर्न नसकी मृत्यु भएको भनियो। सायद त्यो नतिजा पनि पावरले गरेर नै त्यस्तो आयो होला, किनकि लास हेरेर नै अनुमान गर्न सकिन्थ्यो हत्या भएको या निधन भनेर। पुलिसले हराएको अर्की दुईजनाको खोज तलासमा चासो नराखेको जस्तो लागेर माधवराज आफै खोज तलासमा लाग्छन्। उनी दिनहुँ सेती नदीमा खोज तलासको लागि निस्कन्थे। एक दिन एकजना स्थानीयले माधवराजलाई वनपाले चुडामणि अधिकारीको बारेमा बताउँछन्। उनी नमिताको लास भेटेको बाटो बिहान बेलुका सधैँ ओहोर दोहोर गरिरहने भएकाले उनलाई त्यो घटनाको बारेमा जानकारी हुन सक्ने अनुमान गर्छन् र माधवराज चुडामणिलाई भेट्न वन कार्यालयतिर लाग्छन् अनि माधवराजले सोधपुछ सुरु गर्छन्। तर चुडामणिले केही बोल्न नपाइकन प्रहरीले उनीहरूलाई समातेर पुलिस चौकीतिर लान्छन्। किन समातेको भन्ने कुनै उत्तर नै हुँदैन, या भनौँ थिएन। चुडामणिलाई भित्र थुनिदिन्छन् र माधवराजले भने छोडिदिन्छन्। साँझ चुडामणिलाई पनि भोलि बिहान 10 बजे फर्किने शर्त लगाएर छोडिदिन्छन्। भोलिपल्ट चुडामणि शर्त अनुसार फेरि ब्यारेकतर्फ लाग्छन्। त्यसपछि उनी पनि सधैँका लागि अस्ताउँछन्। बाँकी भएको एउटा अन्तिम प्रमाण पनि त्यस दिन मेटिन्छ। त्यसपछि असार 6 गते एउटा लास भेटिन्छ। सो लास नमिताकी दिदी सुनिताको रहेछ। उनको हालत हेर्दा उनीसँग पनि बहिनी नमितासँग भएको जस्तै भएको रहेछ। बलात्कारपछि हत्या। यी कुराहरू झन् झन् रहस्यमय हुँदै गयो। पावरवालाहरूले यो घटनालाई दबाउन अथक प्रयास गरिरहे। उनीहरू 24 गते बेगनास ताल घुम्न भनेर निस्केका थिए, तर उनीहरूको लास सेती नदीमा भेटिनुले यो घटनालाई अझ बढी रहस्यमय बनायो। काठमाडौँबाट पोखरा आउने क्रममा उनीहरूसँगै दुईजना केटा पनि आएका थिए। ती केटाहरूले उनीहरूको बारेमा धेरै चासो भए जसरी कहाँ कहाँ जाने, के के गर्ने भनेर सबै सोधपुछ गरेका थियो र 24 गते सोही दुईजना केटाले उनीहरूलाई ब्यारेकभित्र आउन भनेका रहेछन्। उनीहरू ब्यारेकभित्र जान्छन् र फर्कदैनन्। त्यति बेला ब अ 1132 नम्बर भएको निलो रङको कारमा विनोद शङ्कर श्रेष्ठ र राजु राणाले उनीहरूलाई सुरु दिनदेखि नै पछ्याइरहेका थिए। शङ्का त त्यति बेला बढ्यो जब थाहा भयो कि घटना भएको ब्यारेकभित्र उक्त नम्बरको निलो कार देखियो। त्यो कार पत्ता लागेपछि उक्त कार पनि पत्याउनै नसकिने गरी गायब भयो। 5 महिनापछि एउटा शव भेटिन्छ। उक्त शव निराको हुन सक्ने अनुमान लगाइन्छ, तर प्रमाणित भने गर्न सकिँदैन। किशोर श्रेष्ठको भनाइअनुसार सन् 2001 जुनमा दरबार हत्याकाण्ड भयो र राजा वीरेन्द्रको परिवार मारियो। त्यसपछि ज्ञानेन्द्र शाह नयाँ राजा बने। राजा बनेको मात्र 10 दिनपछि प्रहरीले यो हत्याकाण्डको अनुसन्धान सुस्त पार्ने आदेश पायो। अन्तत यो मुद्दा सन् 2003 सालमा अपूर्ण निष्कर्षसहित बन्द गरियो। सो कारणले गर्दा नै त्यति बेला राज परिवार सो घटनामा सम्बन्धित छ कि भनेर ठुलो आलोचना भयो। यसरी नेपालमा पहिलेबाट नै पावरवाला मान्छेहरूले जस्तोसुकै अपराध गर्दा पनि एउटा निर्दोषले न्याय नपाई त्यस्तो ठुलो ठुलो घटनाहरूलाई दबाउने गरिन्थ्यो। त्यही शासनलाई अन्त्य गरी अहिलेका नेताहरू फेरि त्यही कुराहरूलाई दोहोर्याउँदैछन्। यसरी घटनालाई दबाउने अनि दोषीलाई सजाय नपाएसम्म यस्तो घटनाहरू रोक्न सकिन्न। यी घटना हामीले बिर्सनु हुँदैन। अझै पनि हामीलाई न्याय चाहिन्छ। यो घटनाको बारेमा भनिरहँदा मैले कसैको पक्ष विपक्षमा बोले भनेर नभन्नुहोला। जुनसुकै कालमा किन नहोस्, निर्दोषले न्याय पाउनुपर्छ भन्ने मेरो आशय हो। आजको लागि यति नै, भेट्नेछौँ अर्को भिडियोमा।